के तपाईँ पनि यस्तो खाले एनिमी क्यारेक्टर एनिमेटेड भिडियो बनाउन चाहनुहुन्छ? त्यसो हो भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा म यस्तो खालको भिडियो कसरी बनाउन सकिन्छ भन्ने कुराको जानकारी दिनेछु। यस्तो खालको भिडियो बनाउनको लागि तपाईलाई तीन चिजको आवश्यकता पर्छ। पहिलो नम्बर एनिमी क्यारेक्टर, दोस्रो number green screen mouth effect, तेस्रो नम्बरमा भिडियो एडिटिङ एप्लिकेसन। तपाईसँग यी तीन चिज भयो भने तपाईले यस्तो खालको भिडियो इजिली बनाउन सक्नुहुन्छ।
सुरुमा जानौँ एनिमी क्यारेक्टर क्रिएट गर्न। एनिमी क्यारेक्टर क्रिएट गर्नको लागि मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्ने, त्यसपछि सर्च बारमा गएर माइक्रोसफ्ट डिजाइनर टाइप गर्ने र सर्च गर्ने। यति गरिसकेपछि यो वेबसाइट ओपन गर्ने।
माइक्रोसफ्ट डिजाइनर वेबसाइटलाई ओपन गर्ने र यसलाई ओपन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ what do you want to design, just यसमा टच गरिदिने र यहाँ इमेजेस भन्ने अप्सनमा क्लिक गरिदिने र त्यसपछि तपाईले यो इन्टरफेसमा पुग्नुहुनेछ। र यो इन्टरफेसमा पुगिसकेपछि तपाईले देख्नुहुन्छ describe what you want to create, just यसमा टच गरिदिने र तपाईले यहाँनिर आफ्नो प्रम्प्ट दिन सक्नुहुन्छ। तपाईँ कस्तो खालको डिजाइन गर्न चाहनुहुन्छ फोटो, त्यो प्रम्प्ट तपाईले यहाँ राखिदिने र तपाईले यहाँ देख्न सक्नुहुन्छ साइज ल्यान्डस्केपमा टच गरिदिने, युट्युबको लागि पोर्ट्रेटमा गर्न सक्नुहुन्छ, टिकटकको लागि र स्क्वायर, तिनवटा साइजमध्ये तपाईले कुनै पनि एउटामा जेनेरेट गर्न सक्नुहुन्छ र जस्ट जेनेरेटमा टच गरिदिने। यति गरिसकेपछि तपाईले केही समय पर्खिनुपर्ने हुन्छ। मैले अघि नै गरेँ, पहिले नै गरेर राखेको थिएँ केही फोटोहरू, यस्तो छ, तपाईले गर्न सक्नुहुन्छ। प्रम्प्ट कपी गर्न पनि सक्नुहुन्छ मैले दिएको, नभए तपाईँ आफै नयाँ प्रम्प्ट लाउन पनि सक्नुहुन्छ। केही समय पर्खिसकेपछि तपाईले देख्न सक्नुहुन्छ फोटोहरू, एआई जेनेरेटेड फोटो जुन चाहिँ यस्तो हो। मैले भर्खरै प्रम्प्ट अनुसार यस्तो खालको फोटो निस्किएको छ र तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। र जस्ट सेभमा टच गरिदिनु होला, डाउनलोड हुन्छ। एनिमी क्यारेक्टर डाउनलोड गरिसकेपछि तपाईलाई अब जरुरत पर्छ ग्रिन स्क्रिन माउथ इफेक्टको। ग्रिन स्क्रिन माउथ इफेक्ट तपाईले युट्युबबाट डाउनलोड गर्न सक्नुहुन्छ। एनिमी क्यारेक्टर र ग्रिन स्क्रिन माउथ इफेक्ट भइसकेपछि तपाईलाई अब जरुरत पर्छ एउटा भिडियो एडिटिङ एप्लिकेसनको। म इन्सर्ट ओपन गर्दैछु। InShot video editing application open गरिसकेपछि जस्ट तपाईले भिडियोमा क्लिक गरिदिनु होला र न्यूमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईले ब्ल्याङ्क भन्ने अप्सनमा टच गरेर यसलाई ओके गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ लेन्थ, भिडियोको यो लेन्थलाई अलिकति बढाउनु होला। कति सेकेन्डसम्मको तपाईँ भिडियो बनाउन चाहनुहुन्छ त्यति सेकेन्डसम्म यसलाई स्ट्रेच गर्नुहोला। र यति गरिसकेपछि तपाईले यसमा एउटा ब्याकग्राउन्ड चुज गर्नुहोला। एउटा राम्रो खालको ब्याकग्राउन्ड चुज गरिसकेपछि तपाईले यसलाई ओके गर्नुहोला। र भर्खरै माइक्रोसफ्ट डिजाइनरमा जेनेरेट गरेको एनिमी क्यारेक्टरलाई यहाँनिर इम्पोर्ट गर्नुपर्ने हुन्छ। यसको लागि जस्ट तपाईले पिआइपीमा टच गर्नुहोला, ओभरले पिआइपी जे भए पनि एउटै हो। जस्ट त्यसलाई टच गरेर फोटो भन्ने अप्सनमा गएर जस्ट यो गरेर ओपन गरेँ र यसलाई अलिकति स्ट्रेच गरिदिउँ, फुल भयो। यति गरिसकेपछि यो फोटोलाई बराबर गरौँ। बराबर गरिसकेपछि यसको बराबर जत्रो लेन्थ हाम्रो भिडियोको लेन्थ बराबर यसलाई गरिसकेपछि ओके गरिदिउँ। र ओके गरिसकेपछि अब भनेको हामीलाई जरुरत पर्छ ग्रिन स्क्रिन माउथ इफेक्टको। जस्ट त्यसलाई पनि पिआइपी गरेर इन्सर्ट गरौँ। ग्रिन स्क्रिन माउथ इफेक्टलाई इम्पोर्ट गरिसकेपछि जस्ट तपाईँले यसलाई कटआउट भन्ने अप्सनमा जानुहोला र कटआउट भन्ने अप्सनमा गइसकेपछि क्रोमामा गएर यसको ग्रिन स्क्रिनलाई जस्ट रिमुभ गरिदिने। र यसपछि तपाईँले आफ्नो यो भिडियोलाई यहाँ माउथको एनिमी क्यारेक्टरको माउथको बराबर लगेर यसलाई एडजस्ट गर्ने र एडजस्ट मैले गरिसकेँ। यसरी एडजस्ट गरिसकेपछि जस्ट अब तपाईँले देख्न सक्नुहुन्छ हाम्रो anime character mouth animated video create भइसकेको छ। र यति गरिसकेपछि यसलाई तपाईँले अलिकति म एडजस्ट अझै गरिदिन्छु, बस। यति गरिसकेपछि तपाईँले यसलाई अब सेभ गर्न सक्नुहुन्छ। जस्ट ओके गरिदिने र यो सेभ भइसक्यो। कहाँ कतिसम्म छ, ठिक यहाँनिरसम्म। जस्ट म यहाँ गएर यसलाई स्प्लिट गरिदिन्छु, डिलिट गरिदिन्छु, यसलाई जान्छु, स्प्लिट गरिदिन्छु, डिलिट, यसमा ओके गरेर यहाँ गएर यसलाई पनि स्प्लिट गरेर डिलिट गरिदिन्छु, सेभ गरिदिउँ। यो हो अहिले भर्खरै हामीले क्रिएट गरेको एआई जेनेरेटेड भिडियो। तपाईले यसलाई आफ्नो भिडियो अनुसार युज गर्न पनि सक्नुहुन्छ।
भिडियोलाई एउटा लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि आगामी दिनमा आउने भिडियोको नोटिफिकेसन तपाई समक्ष आइपुगोस्। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू म बनाइ नै रहनेछु। आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला।